गाइज, यो चाहिँ तपाईँको पाइप होइन, यसरी फोर्कलिफ्टले बोक्नुपर्छ। हेर्न सक्नुहुनेछ, यी पुरै यसरी बोक्नुपर्ने। यो सबै पाइप फोर्कलिफ्टले बोकेको, गाडीले अनलोड गरे, गाडीबाट झारेको भनौँ न होइन। यो हेर्न सक्नुहुनेछ, यो पुरै मरुभूमिमा तेल निकालिरहेछ साउदीले। यसरी चाहिँ पैसा कमाइरहेछ भने होइन, मरुभूमिमा केही छैन, हेर्नुहोस्, घर सर केही छैन क्या, पुरै मरुभूमि हो यो चाहिँ। पुरै उ त्यो ठाडो भएको चाहिँ रिक हो, तेल निकाल्ने, त्यसलाई रिक भन्छ होइन तपाईँको। त्यहाँबाट चाहिँ बोरिङ गरेर तेल निकाल्छ। एउटा गाडी खाली भयो, अब एउटा गाडी आउँदैछ, हेर्न सक्नुहुनेछ। यी पुरै अनलोड गर्नुपर्छ गाइजहरू। हाम्रो नेपालमा पनि यस्तै रोजगारी, एउटा भनौँ न जनप्रतिनिधिहरूको बुद्धि भइदिएको भए यसै गरी हामीले काम गर्न सकिन्थ्यो गाइज। गाह्रो छ गाइज, यति अप्ठ्यारो हुन्छ कि यो होइन बोक्नलाई अलिकति टेढो भएर चाहिँ हेर्नु न, यो यस्तो गाह्रो हुन्छ कि दिमाग खराब हुन्छ गाइज। के गर्ने अब, नेपालमा रोजगारी छैन, गर्नै पर्यो अर्काको देशमा। यस्तै छ। मेरो युट्युब च्यानलमा धेरैले धेरै भिडियोहरू, यस्तो भिडियोहरू हालेको हुन्छ, कृपया हेर्नुहोला, साथ दिनुहोला, हेरेर बुझ्नुहोला भन्न चाहन्छु। विशेष गरी काममा कुनै सानो ठुलो हुन्न। वास्तवमा मैले भनौँ भन्दाखेरि मैले फोर्कलिफ्ट चलाएको थिएन होइन, त्यही पनि अब साउदीमा आएर चलाइयो। जे होस्, आँट्यो भने सबै कुरा हुने रहेछ भन्छु म चाहिँ। भगवान्ले जे होस् तँ आँट म पुऱ्याउँछु भन्दो रहेछन् होइन, मैले चाहिँ आँट गरेँ र मैले चलाएँ। गाइज, यी हेर्न सक्नुहुनेछ, म आफै भिडियो गरिरहेको। ओ my God, ल मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू।